यस तपाईँहरू हेर्दै हुनुहुन्छ लाल इन्टरटेनमेन्ट, तपाईँको आफ्नै हो सर्जा श्रेष्ठ। सो हामी नयाँ नयाँ टपिक, इन्ट्रेस्टिङ टपिकको बारेमा कुरा गर्छौँ र यस पिपलले मान्छेहरूको धारणाको बारेमा पनि हामी कुरा र चर्चा परिचर्चा गर्छौँ। सो यस आज हामी कुरा गर्न गइरहेका छौँ मेन्सुरेसनको बारेमा, अर्थात् लेडिजहरू महिनावारी हुन्छ र त्यसको बारेमा पुरुषले कस्तो रियाक्ट गर्नुहुन्छ त। लाइक अब मैले अघि नै भर्खरै पनि मेरो क्र्यू मेम्बर, लाल इन्टरटेनमेन्टको क्र्यू मेम्बरहरूलाई let's talk about menstruation भन्दा they were like what, seriously? So let's check it out कि अरूहरूको रियाक्ट के हुन्छ। I really want to capture मेरो टिमको रियाक्सन, बट यस तपाईँ पनि say what you have to say about menstruation. Is it that bad कि हामीले कुरै गर्नु हुँदैन? So yes, today's topic is about menstruation, महिनावारी, र बोइजहरूले चाहिँ यसको बारेमा के रियाक्ट गर्नुहुन्छ। सो let's see है त।
मेन्सुरेसन भन्नाले चाहिँ अब यो नेचुरल प्रोसेस हो, बडीको चाहिँ प्युरिफाइङ हुने स्टेटलाई चाहिँ मेन्सुरेसन भन्छ होइन। मैले फिल गरे अनुसार या मेरो गर्लफ्रेन्ड जब ऊ चाहिँ मेन्सुरेसनमा हुन्छ त्यति बेला चाहिँ मैले फिल गरेको सी is in painful, ऊ एकदम पेनफुलमा हुन्छ त्यो अवस्थामा। वा किन लाज मान्ने हामी, यसो नेचुरल प्रोसेस हुन्छ। अनि त्यो अवस्थामा उसलाई पेनफुल पनि हुन्छ, त्यही भएर उसलाई चाहिँ अलिकति हेल्प गर्ने एउटा हुन्छ नि। छुट्टै बस्ने भनेको चाहिँ त्यो एउटा क्लिननेसको लागि चाहिँ राम्रो होस्, हाइजेनिक कुराको लागि चाहिँ राम्रो होस् भनेको कारणले हो। तर त्यो सँगसँगै अब आजभोलि चाहिँ गोठमै लगेर राख्दा चाहिँ कोही पनि क्लिन चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
महिनावारी भन्दाखेरि दिमागमा के याद आउँछ?
महिनावारी भन्नाले यो महिलामा हुने एउटा मासिक रूपमा महिनाको एकपटक हुने एउटा समस्या पनि हो र एउटा धार्मिक हिसाबले चाहिँ अब पहिलेदेखि भइरहेको सबैले मान्दै आएको कुरा पनि हो, एउटा प्रब्लम पनि हो त्यो।
अब यसको बारे अब के भन्ने, अब त्यति आइडिया छैन होइन। अब खास त यो अब नेचुरल प्रोसेस हो होइन। अब नेचुरल प्रोसेसमा एक्सेप्ट गर्नुपर्छ, जुन अब नेपाली कन्टेक्समा छ त्यो चाहिँ एकदम ब्याकवर्ड छ होइन।
हामी चाहिँ के छ भने हाम्रो घरमा चाहिँ रुल्स के छ भन्दाखेरि कसैलाई केटीहरूलाई पिरियड भयो भने चाहिँ मिस नेपाल भन भन्छ कि होइन।
ए तपाईँहरू okay,
अब कसैलाई पेट दुख्यो भने होइन म त मिस नेपाल भएको छु होइन, जसले गर्दा चाहिँ उसलाई सजिलो भयो नि त हामीलाई भन्दाखेरि।
wow.
छुट्टै बस्नुभन्दा नि एउटा सँगै बस्ने तर सरसफाइमा ध्यान दिने टाइपको चाहिँ बन्यो भने चाहिँ राम्रो हुन्छ होला।
So what do you really have to say about menstruation?
That's a lot of things.
यो हो लाल इन्टरटेनमेन्ट।
हाम्रो च्यानलबाट तपाईँलाई स्वागत छ।
के को?
हाम्रो यो च्यानलमा तपाईँलाई स्वागत छ।
ठिक छ।
ठिक छ। सो आज चाहिँ हाम्रो टपिक रहेको छ महिनावारी।
महिनावारी।
हजुर। सो हाम्रो स्त्रीहरूमा हुने महिनावारीको बारेमा तपाईँलाई के भन्नु छ?
अब हिन्दू राज्यको चाहिँ सबैले मान्नै पर्छ, महादेवलाई शिवजीलाई मान्नै पर्छ। अब एकचोटि बाँकी छ, लास्ट हो अहिले एकचोटि बाँकी छ, चारचोटि मात्रै बाँकी छ शिवजीको पूजा गर्ने होइन।
ए हजुर
अब त्यसो अब एकचोटि बाँकी छ। अब सबै पशुपतिनाथको हरेक ठाउँ ठाउँमा मठ मन्दिरमा चाहिँ दर्शन गरेर आउँछ, सबै भेटभाट गर्छ।
हजुर
अब मान्छेले चाहिँ आत्माले सोचेर काम गर्छ, धर्म गर्छ, त्यही हो।
हजुर, धेरै धेरै धन्यवाद।
धन्यवाद।
तपाईँलाई महिनावारी भन्ने बित्तिकै के स्मरण हुन्छ या के याद आउँछ?
महिनावारी प्राकृतिक हैन स्त्रीहरूमा हुने एउटा प्रक्रिया हो। यो चाहिँ वास्तवमा हाम्रो समाजमा एउटा चाहिँ भनौँ न यो ट्रेन्ड जुन चलिआएको छ त्यो ट्रेन्ड चाहिँ वास्तवमा नयाँ युगमा हैन महिलाहरूप्रति सम्मान हैन श्रद्धा हामी सबैले राख्नुपर्छ। र खास गरिकन आजको सन्दर्भमा हाम्रो यो जुन नेपाल गभर्मेन्ट हो उहाँले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा नेपालमा पहिलोचोटि हैन महिनावारीको हैन डे हैन यही वर्ष हैन केही दिन अगाडि मनाइएको थियो। वास्तवमा त्यसले पनि एउटा सन्देश गएको छ।
के सन्देश रहेको छ र नेपाल सरकारले के बनायो त?
त्यो महिलाहरूमा मुख्यतः जुन यो स्वच्छताको लागि हैन प्राकृतिक प्रक्रिया हो त्यसले सहज रूपमा स्वीकार्नुपर्छ सबैले सामाजिक रूपमा हैन। एउटा यो नेचुरल प्रक्रिया हो, यसमा हैन कुनै त्यो ट्रेन्ड छैन हैन, त्यस्तो गलत ट्रेन्ड छैन। त्यसमा हामीले विभेद गर्नु हुँदैन, महिलाले सम्मान गर्नुपर्छ, उच्च सम्मानमा राख्नुपर्छ। र यो हाम्रो जुन यो जेनेरेसन हो, जुन डटरहरूको जेनेरेसन छ त्यो त वास्तवमा प्राकृतिक जेनेरेसन हो, त्यसले हैन प्रजननलाई बल दिने एउटा नेचुरल प्रक्रिया भएकोले हैन त्यसमा हैन सबैले सहज रूपमा स्वीकार्नुपर्छ र त्यसलाई आत्मसात गर्नुपर्छ।
हजुरको प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
महिनावारी भन्ने बित्तिकै तपाईँको दिमागमा के याद हुन्छ?
महिनावारी भन्नाले मेरो विचारमा चाहिँ एउटा महिलाहरूको एउटा रजस्वला हुने प्रक्रिया हो, जुन तिनीहरूको एउटा महिना महिना भन्नाले एउटा निश्चित समय हुन्छ, त्यसभित्र हुने गर्दछ होइन। जसले गर्दा अब यसमा अब त्यसमा यसको कस्तो अलि भन्ने,
सो यस, अब अहिले चाहिँ हाम्रो समाजमा भनौँ या हाम्रो देशमा भनौँ, महिनावारी भन्ने बित्तिकै ओ छ्या कस्तो घृणाको सोचले हेर्छ कि। सो त्यसमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
पहिला त्यस्तो त एकदमै भएको थियो त्यस्तो समस्याहरू महिलाहरूको लागि, तर अहिले मेरो विचारमा अहिले पनि छ त होइन, तर त्यति हरेक घरमा चाहिँ छैन जस्तो लाग्छ। जुन कि मलाई चाहिँ महिलाहरूलाई त्यस्तो गर्नु हुँदैन जस्तो लाग्छ कि मलाई।
जसकोमा चाहिँ यस्तो सोच्छन् जस्तै कि अब महिनावारी भएपछि यो कुरामा चाहिँ छुट गर्नुपर्छ, यो कुरामा एन्टर गराउन दिनुहुन्न, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूको लागि यस्तो चाहिँ महिलाहरूलाई यस्तो दुःख कष्ट नदिनु होला, जुन कि यो नेचुरली हो होइन। तिनीहरूले यो मिन्स भएको कुनै के अरे नराम्रो चिज त होइन, त्यसैले त्यस्तो नगर्नु होला भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद, तपाईँलाई स्वागत छ।
Thank you so much.
धन्यवाद।
सो हाम्रो आजको शीर्षक रहेको छ मेन्सुरेसन अर्थात् महिनावारी। यो भन्ने बित्तिकै तपाईँको कन्सेप्टमा चाहिँ महिनावारी भनेको के हो जस्तो लाग्छ तपाईँलाई?
महिनावारी भनेको चाहिँ अब त्यही हो, नेचुरल प्रोसेस। सबैलाई, अब सबैलाई भन्नु मतलब अब मेन चाहिँ केटीहरूलाई हुने कुराहरू हो होइन। अब पढ्दाखेरि चाहिँ अब त्यही भनेर बुझिएको छ होइन। अब केटी चाहिँ भइएन न त थाहा हुन्थ्यो होला के हो भन्ने कुरा।
सो यस, अब पेन हुन्छ भन्छ होइन, अब तपाईँले पनि आफ्नो फ्यामिलीमा हेर्न सक्नुहुन्छ होला, अब पेन भइरहेको हुन्छ, अब एकदमै गाह्रो भइरहेछ भन्छ, त्यो टाइममा चाहिँ तपाईँले चाहिँ एज अ मेल होइन कसरी बुझ्नुहुन्छ र तपाईँको रेस्पोन्सिबिलिटी उनीहरूतर्फ के हो जस्तो लाग्छ तपाईँलाई?
जस्तै रेस्पोन्सिबिलिटी भने उनीहरूले चाहिँ एक दुईवटा कुरा भन्न सक्नु पऱ्यो होइन, आफ्नो पेनहरू चाहिँ।
हजुर
अब किन हामीलाई थाहा हुँदैन, कतिखेर थाहा हुन्छ। अब पेन भने चाहिँ हामीले चाहिँ सर्टकट एउटा मिस नेपाल जस्तो होइन, सर्ट के मिस नेपाल भन्दाखेरि सबैलाई अलिक फेमस हुन्छ नि होइन।
हजुर,
त्यसो हुँदाखेरि चाहिँ हामीले चाहिँ के छ भने हाम्रो घरमा चाहिँ रुल्स के छ भन्दाखेरि कसैलाई केटीहरूलाई पिरियड भयो भने चाहिँ मिस नेपाल भन भन्छ कि होइन।
ए तपाईँहरू ओके, हजुर,
किनभने त्यो चाहिँ अब बाहिरपट्टि अब कसैलाई पेट दुख्यो भने होइन, म त मिस नेपाल भएको छु होइन, जसले गर्दा चाहिँ उसलाई सजिलो भयो नि त हामीलाई भन्दाखेरि, किनकि हामी पिरियड भएको छ भने त अलिक नराम्रो सोचिन्छ नि त होइन समाजमा।
वाउ, ओके। सो त्यो वर्ड पिरियड भन्दा लाज लाग्ने चाहिँ मिस नेपाल भएको छु भने, त्योभन्दा त झन् कस्तो प्रेस्टिजियस हुन्छ नि, त्यस्तो फिल हुन्छ होला होइन?
मिस नेपाल भएको छु भने चाहिँ हो, किनभने मिस नेपाल बन्दाखेरि पनि नयाँ एउटा प्रेजेन्स हुन्छ नि त, अनि ब्लड पनि उसको प्युरिफाइड भइरहेको हुन्छ होइन, जसले गर्दा चाहिँ उसलाई चाहिँ नयाँ एनर्जी पहिला चाहिँ पेन होला होइन, तर पछि नयाँ एनर्जी चाहिँ आइरहेको हुन्छ नि त।
एक्ज्याक्टली, हजुर,
त्यस कारण चाहिँ हामीले त्यो वर्डलाई चाहिँ कन्भर्ट गरिदिएछौँ कि होइन।
यस। सो एकदमै पोजिटिभ रेस्पोन्स आएको छ होइन। सो यस दर्शकबिनहरू, तपाईँको पिरियडको कोड नेम हाम्रो फ्यामिलीकोबाट चाहिँ मिस नेपाल छ, तपाईँहरूको पनि के कोड नेम छ प्लिज तपाईँ कमेन्ट सेक्सनमा पनि भन्न सक्नुहुन्छ। सो यस, अब हाम्रो गभर्मेन्टले भनिसकेको छ या मेन्सन गरिसकेको छ कि छौपडी प्रथा चाहिँ हाम्रो समाज हाम्रो स्त्रीको लागि राम्रो होइन भनेर, त्यही पनि यो प्रथा चाहिँ चलिरहेको छ होइन। सो यसको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
मेरो विचारमा चाहिँ अब काठमाडौँ, ललितपुर, भक्तपुर भन्दा पनि होइन, जहाँ चाहिँ यो प्रथा चलिरहेको छ नि त्यहाँ गएर चाहिँ यस प्रश्नहरू सोधिदिनु हुन चाहिँ अनुरोध गर्दछु।
सो तपाईँलाई चाहिँ के लाग्छ, एटलिस्ट हुन्छ नि, अब इमेजिन गर्नुहोस् न कि लाइक तपाईँको कोही आफन्त एकदमै छौपडी प्रथामा कुनै एउटा गोठमा होस् या कुनै घरभन्दा धेरै टाढा पिरियड भइरहेको छ, एकदमै पेट दुखिरहेको छ या एकदमै टेन्सन, एकदमै विक फिल भइरहेको छ, त्यही पनि ऊ एकदमै घरबाट टाढा बसिरहेको छ।
त्यस्तो गर्न चाहिँ हुँदैन होइन, किनकि उहाँहरू पनि अब चाहे मम्मी अब स्त्री जुनै पनि होस्, त्यस्तो गर्न चाहिँ हुँदैन। त्यसको लागि चाहिँ हामीले के भन्छ नि जति सक्दो सहयोगहरू गर्नुपर्छ होइन, खानपिनमा लगायत उहाँहरू चाहिँ अब कमजोर होला सायद होइन, त्यस्तो बेला चाहिँ अब हामीले खानपिनमा अथवा सरसफाइहरूमा पुरैमा ध्यान दिएर चाहिँ उहाँलाई चाहिँ छुट्टै बस्नुभन्दा नि एउटा सँगै बस्ने तर सरसफाइमा ध्यान दिने टाइपको चाहिँ बन्यो भने चाहिँ राम्रो हुन्छ होला।
हजुर, हजुरको प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद है।
हस्, लाल इन्टरटेनमेन्टलाई पनि धन्यवाद।
Thank you so much. Menstruation भन्ने बित्तिकै तपाईँले कसरी बुझ्नु भएको छ?
मेन्सुरेसन भन्नाले चाहिँ अब यो नेचुरल प्रोसेस हो, एउटा बडीको चाहिँ प्युरिफाइङ हुने स्टेटलाई चाहिँ मेन्सुरेसन भन्छ होइन। अनि त्यो स्टेटमा चाहिँ अब मलाई अब म त केटी मान्छे होइन है, बट we bleed, हामी पनि ब्लिड हुन्छ कहिलेकाहीँ त्यो डिफ्रेन्ट वेमा होइन। बट मैले फिल गरे अनुसार या मेरो गर्लफ्रेन्ड जब ऊ चाहिँ मेन्सुरेसनमा हुन्छ, त्यति बेला चाहिँ मैले फिल गरेको सी is in painful, ऊ एकदम पेनफुलमा हुन्छ त्यो अवस्थामा।
यस, अब गर्लफ्रेन्ड पिरियडमा हुँदाखेरि इन केस होइन कुनै इमिडिएट केसमा चाहिँ उसलाई पिरियड भयो र प्याड किन्नु पऱ्यो भने तपाईँ पसलमै गएर किन्दाखेरि लाज मान्नुहुन्छ या के हुन्छ?
वा किन लाज मान्ने हामी, यसो नेचुरल प्रोसेस हुन्छ।
हो,
अनि त्यो अवस्थामा उसलाई पेनफुल पनि हुन्छ, त्यही भएर उसलाई चाहिँ अलिकति हेल्प गर्ने एउटा हुन्छ नि।
यो girlfriend must be so lucky है।
एकदम thanks.
So yes, अब यहाँको हाम्रो नेपाली माइन्ड ओपन त भइरहेको छ होइन, तर सम केसेसमा सम प्लेसेसमा चाहिँ होइन अब केटीहरूलाई चाहिँ पिरियडको बेलामा चाहिँ घरमा नराखिकन बाहिर गोठमा होस् या कुनै ठाउँमा राखेर चाहिँ केयर, स्नेह, माया, अब फ्यामिलीको माया होइन बाट टाढा वञ्चित गरेर राखेको हुन्छ। सो यो केसमा चाहिँ के भन्न चाहनुहुन्छ?
मलाई जहाँसम्म लाग्छ यो चाहिँ एकदम गलत पनि हो, किनभने हामीले बुझेको पनि छैन कारण चाहिँ किन उनीहरूले छुट्टै बस्नुपर्छ होइन। इट्स छुट्टै बस्ने भनेको चाहिँ त्यो एउटा क्लिननेसको लागि चाहिँ राम्रो होस्, हाइजेनिक कुराको लागि चाहिँ राम्रो होस् भनेको कारणले हो। तर त्यो सँगसँगै अब आजभोलि चाहिँ गोठमै लगेर राख्दा चाहिँ कोही पनि क्लिन चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। उसलाई एकदम राम्रो एकदम ठाउँ जहाँ चाहिँ उसले चाहिँ बसेर चाहिँ एज अ मेडिटेट गर्न सकोस् त्यस्तो ठाउँ चाहिँ हुनसक्छ, तर त्यति बेला चाहिँ उसलाई खाँचो चाहिँ एकदम पर्छ धेरै नै।
सो तपाईँको एकदमै पोजिटिभ रियाक्सनको लागि धेरै धेरै धन्यवाद है।
हस्, thank you so much.
Thank you.
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.